तपाईलाई पनि नाङ्लो ठट्टाएर मुसो दलेर जुत्ताको माला लगाएर जनताले सिमाना कटाउने दिन नआओस्। जनताको मनमुटुको सिमाना तपाईहरूले नाघिसक्नुभयो। तपाईहरूको पनि सत्ताधारी भएपछि बोली र व्यवहार मिलिरहेको छैन। भोट माग्नु जाँदाखेरि के भन्नुभएको, सुकुम्बासीको बस्तीलाई के भन्नुभएको थियो र के गर्नु हुँदैछ? यो 3 करोड नेपाली जनताको प्रश्न हो। 3 करोड नेपाली जनताको प्रश्न यही हो, तपाईँ के गर्नु हुँदैछ र तपाईँको बाचा पत्रमा के लेख्नु भएको थियो? के बुझौँ कि तपाईँको बाचा पत्र खोस्टा हो? बुझौँ कि तपाईँको बाचा पत्र नेपाली जनताको आँखामा छारो हाल्ने तथाकथित तमसुक हो? हो होइन भने तपाईँले जनतासँग गरेको करार पत्रमा, दायाँ बायाँ सही हिसाब गरेर गरेको करार पत्रमा जे लेखिएको छ त्यो बाटो हिँड्नुहोस्। होइन भने तपाईलाई पनि नाङ्लो ठट्टाएर मुसो दलेर जुत्ताको माला लगाएर जनताले सिमाना कटाउने दिन नआओस्। जनताको मनमुटुको सिमाना तपाईहरूले नाघिसक्नुभयो, फेरि माटोको सिमाना तपाईहरूले काट्नु नपरोस्। यो चेतावनी पनि यो एकता समारोहबाट म गर्न चाहन्छु। पुरानोले के गरे? पुरानोले के गरे? जहिले पनि गरिबको कुरा गरे। मैले बोली र व्यवहारको कुरा गर्दैछु, गरिबको कुरा गरे, गरिबलाई भोट ब्याङ्क बनाए, गरिबको कुरा गरे, सर्वहाराको कुरा गरे, किसानको कुरा गरे, तर सोच सामन्तको राख्यो, तर सोच सामन्तको राख्यो। अनि जीवन चाहिँ पुँजीवादी बितायो, पुँजीवादी, अनि कुरा चाहिँ जहिले पनि समाजवादी गरिरह्यो। मुद्दा उठाउने किसानको, मुद्दा उठाउने सुकुम्बासीको, मुद्दा उठाउने सर्वहाराको, मजदुरको, तर सोच्ने सामन्तीको, व्यवहार जीवन बिताउने पुँजीवादको र कुरा गर्ने समाजवादको यही कुरा नमिलेर ती पार्टीहरूलाई हामीले पनि मसान घाटमा छोडेर हिँड्नु पर्यो। र आज उनीहरू जनताले एक हातमा स्वस्तिक छाप र अर्को हातमा मतपत्र लिएर न्यायाधीश बनेर मतदान केन्द्रमा जाँदाखेरि तपाईँहरूलाई सीमान्तकृत बनाइदियो। तपाईँहरू आज रमिताइराख्नु भएको छ नेपाली राजनीतिमा। त्यसकारणले सत्ताधारीहरूले कान खोलेर सुन्नुहोस्, सत्ताको मात लागेर हिँडिरहेको घोडा जस्तो